यो देश 20 जना बिचौलियाले चलाएको हो। जरुरी परे हामी यो देशमा साबित गरिदिन्छौँ कि देशमा बिचौलिया 20-20 जनाको हो।
त्यो सहमतिमा के थियो? के हो त्यो सहमति? कहाँ गयो त्यो? किन लुकाएको? के हो षड्यन्त्र? समय त मध्यरातकै थियो, छलछामपूर्ण नै थियो, षड्यन्त्रपूर्ण नै थियो भन्ने कुरा त त्यो चाहिँ देखिएको छ।
तेल खर्च गर्नलाई, पूर्व पदम बनाउनलाई ऋण लिइराखेका छ। कुनै देश बनाउनलाई, देश बनाउनुको भए आज बस खाल्टोमा त्रिशुलीमा गिर्थेन देश बनेको भए।
छलछामले, यस्तो ढाँट छलले जनता अब झुकिँदैनन्। सहमति गर्न त पछि थाहा हुने हो कि पहिले भन्ने हो?
चित्रबहादुर चाहिँ सङ्घीयता विरोधी भन्छ, म सङ्घीयता विरोधी किन हुने?
देश बन्यो बिग्रो फेरि जिम्मा पनि लिनुहुन्न। देश त हामी कारणले बिग्रेको नि, जो कहिले पनि मन्त्री नबनेको, खालि सांसदमा आएर बोलेको।
जसले राम्रो काम गर्छ त्यसलाई समर्थन गर्छ, जसले नराम्रो काम गर्छ जे परे पनि उसका विरुद्धमा चाहिँ मुख थुनेर बस्दैन।
देश र जनता दुख पाउँछ, नेता दुख पाउनु हुँदैन, नेताको कार्यकर्ता दुख पाउँदैन। यस थ्योरीमा यो पद 3 जनाको हो, मिलिजुली बाहिर राख्नुमा छ, तपाईँहरू के टाउको दुखाइ? चौथो जसले ताक्यो भने त्यो भस्म हुन्छ, चाहे जुनसुकै पार्टीको। जुन देशको न्यायपालिका दलीय आधारमा बन्छ, जुन देशको शिक्षा दलीय आधारमा बन्छ, जुन देशको कर्मचारी दलीय आधारमा बन्छ, त्यो देशमा विकासको सपना गरिन्छ। जाने प्रधानमन्त्रीलाई पनि मेरो शुभकामना, आउने प्रधानमन्त्रीलाई पनि शुभकामना। देश र जनतालाई मात्रै त्यहाँ अनुरोध गर्न चाहन्छु कि देश र जनताको भलो हुनेवाला छैन। लोकतन्त्रको परिभाषामा एउटै व्यक्ति बारम्बार 30 वर्ष 40 वर्ष नेता बस्न सक्छ। आज बिहान 11 बजेदेखि 4:30 बजे लगातार 5.5 घन्टाको बहस सम्पूर्ण नेपाली जनताले विभिन्न सञ्चार माध्यमको तर्फबाट र हामी यहीँ भित्र बसेर यो रङ्गमञ्चको कहानी हेरिराखेका छौँ। म यहाँ के कुरा निवेदन गर्न चाहन्छु, विगतको सरकारले केही गरेन त्यो पनि होइन र सबै थोक गर्यो त्यो पनि होइन। त्यस कारणले हामी गाली गलौजको भाषामा कहीँ ओर्लेर कहीँ पनि पुग्दैन, यथार्थको भाषामा जाउँ। यथार्थको भाषा त यही छ कि हामी जस्तै स्वतन्त्र सांसद या अरू सांसदहरूलाई के निवेदन गर्न चाहन्छु भने यो पद 3 जनाको हो, मिलिजुली बाहिर राख्नुमा छ, तपाईँहरू के टाउको दुखाइ? 3 जना बाहेक बाहिर जाँदैन, त्यसमा ढुक्नुहोस्। तीनजना चौथो जसले ताक्यो भने त्यो भस्म हुन्छ, चाहे जुनसुकै पार्टीको होस्। त्यस कारणले र 3 जनाको कारणले देश बन्यो बिग्रो फेरि जिम्मा पनि लिनुहुन्न। देश त हामी कारणले बिग्रेको नि, जो कहिले पनि मन्त्री नबनेको, खालि सांसदमा आएर बोलेको। देशको त अधोगति भएको कि नेपाली जन्मने बित्तिकै ऋण लिएर जन्मिन्छ। एउटा हामी कहावत पढ्थ्यौँ पढ्दाखेरि कि ऋणमा जन्मिन्छ, ऋणेमा बाँच्छ, ऋणेमा मर्छ। नेपालीको दुर्गति त्यहाँ छ कि ऋण जन्मिने बित्तिकै नेपालीको टाउकोमा ऋण छ। पूर्व अर्थमन्त्रीजीहरू हुनुहुन्छ, कलम कालम लिएर बताइदिनु होला आम जनतालाई कि तपाईँको टाउकोमा हामी गाडी चढ्नलाई, तेल खर्च गर्नलाई, पूर्व पद बनाउनलाई ऋण लिइराखेका छौँ। कुनै देश बनाउनलाई, देश बनाउनुको भए आज बस खाल्टोमा त्रिशुलीमा गिर्थेन देश बनेको भए। यस्ता पहाड भएको धेरै देश छ, त्यहाँ त्यति दुर्घटना हुँदैन। दोस्रो कुरा, यो शिक्षाको स्तर मैले कुनै सम्झौताको बारेमा विवेचना गर्न चाहँदैन, किनकि नेपालको कुनै पनि पार्टीको सम्झौता कुनै पार्टीभित्र हो पार्टी बाहिर होस्, आजसम्म सम्झौता लागू भएको छैन। त्यसकारण ढुक्कुरुस जति बुझे सहमति भएको होस् त्यो कागजको खोस्टो हो, त्यो सम्झौता लागू हुँदै हुँदैन। म केही इतिहासको विद्यार्थीको नाताले म बताउन चाहन्छु। यहीँ काङ्ग्रेसको नेता विमला निधि हुनुहुन्छ। प्रजातान्त्रिक काङ्ग्रेस र नेपाली काङ्ग्रेसको एकीकरणको बेलामा गिरिजाउले एउटा कागज गरिदिनु भएको थियो शेरबहादुर दाईलाई, त्यो पालन भयो? कार्यवाहक सभापति दिन्छु दिनु भएन। त्यो कागज शेरबहादुर देउवाजीको हातमै अहिलेसम्म होला या दराजमा होला या पुरानो भइसक्यो होला। 70 सालमा यही काङ्ग्रेस एमाले थियो, म संजोगले काङ्ग्रेसकै सांसद थिएँ। सम्झौता भएपछि संविधान जारी हुन्जेलसम्म एकजना प्रधानमन्त्री, संविधान जारी भएपछि अर्कोजना प्रधानमन्त्री, पालन भयो? मलाई त लाग्दैन कि पालन भयो। त्यो इमान्दारिता त छँदैछ नि। यो नेता थोरै जापानबाट आएको हो, नयाँ पुरानै नेता हो, पुरानै चिना हो। त्यस कारणले दुःख हौँ, देश र जनता दुःख पाउँछ, नेता दुःख पाउनु हुँदैन, नेताको कार्यकर्ता दुःख पाउँदैन। यस थ्योरीमा हामी अगाडि बढ्यौँ। किनभने आजको दिनमा जरुरत हो आर्थिक अनुशासनको, जो छैन। राजनीतिक दलमा आफ्नो दलको कार्यकर्तालाई देश लुटे पनि छुट छ र भ्रष्टाचार सुशासनको कुरा गर्नु त यो देशमा पाप हो, अपराध हो। जो भ्रष्टाचारको कुरा गर्छ, अपराध गर्छ, उसको सत्ता जान्छ, ऊ जेल जान्छ, ऊ दुःख पाउँछ। त्यस कारणले 20 जना बिचौलिया जसले समात्ने आँट गर्छ त्यही यो देशको सुशासन गर्न सक्छ। यो देश 20 जना बिचौलियाले चलाएको हो। जरुरी परे हामी यो देशमा साबित गरिदिन्छौँ कि देशमा बिचौलिया 20-20 जनाको हो। त्यही बिचौलियाको खाएर देशमा राजनीति भइरहेछ। यस्ता कैयौँ देश हुन्छ। त्यति मात्र होइन, जनताको विश्वास कसरी लिनुहुन्छ सबभन्दा ठुलो सङ्कट त्यहाँ छ। यो 275को विश्वास पनि ठुलो कुरा होइन, किन हामी त बधुवा मजदुर हो, कसैलाई राम्रो लागोस् नलागोस्।
एकजना, तीनजना, चारजना चुनाव गरायो भने हुन्थ्यो, चुनावको खर्च पनि बच्थ्यो। मैले हामी जस्तै एक दुईजना स्वतन्त्र लड्नलाई छुट दिनुपर्छ, दलवालालाई एक एकजना अध्यक्षलाई नदियो, अध्यक्ष जित्यो उसको पार्टीको पर्सेन्टेज भोटले सांसद मनोनित गर्न दियो, किनकि उसको आफ्नो भएसै हुँदैन, निर्वाह भएस हुँदैन। त्यस कारणले मैले भन्छु नेताजीहरूलाई, कोही पनि मैले वास्तवमा आशा गरेको थिएँ, यही रोस्टमबाट बार बार भनेको थिएँ, एकचोटि हामी इतिहासको विद्यार्थीलाई पनि राजनीति शास्त्रको विद्यार्थीको लागि पनि 5 वर्ष प्रधानमन्त्री रहने हेर्न पाऊँ कि जबसम्म नेपालको प्रधानमन्त्री सिस्टम चालु भएछ तबसम्म कुनै पनि प्रधानमन्त्री आजसम्म 5 वर्ष पुरा भएको छैन। यसको कारण आन्तरिक पनि छ, यसको कारण बाह्य पनि। बाह्य कारणको पनि खोजी हुनुपर्छ, आन्तरिक कारणको खोजी हुनुपर्छ। आन्तरिक कारण हो कि कुनै पनि दलमा लोकतन्त्र छैन। लोकतन्त्रको परिभाषामा एउटै व्यक्ति बारम्बार 30 वर्ष 40 वर्ष नेता बस्न सक्दैन, एउटै व्यक्ति अध्यक्ष बस्न सक्दैन, एउटै व्यक्ति सधैँ संसदीय दलको नेता बन्न सक्दैन। त्यो राजतन्त्रमा हो। हामी राजतन्त्रको अर्को दलीय तन्त्रको रूपमा प्रयोग गरिरहेको। त्यस कारणले यो जुन देशको संवैधानिक निकाय दलीय आवरणमा बन्छ, दलीय आधारमा बन्छ, दलको सदस्य हुन्छ, जुन देशको न्यायपालिका दलीय आधारमा बन्छ, जुन देशको शिक्षा दलीय आधारमा बन्छ, जुन देशको कर्मचारी दलीय आधारमा बन्छ, त्यो देशमा विकासको सपना गरिन्छ? त्यो त दिउँसो सपना बाँड्ने हो नि, त्यो त ठगी हो नि। दलीय जबसम्म यो देशको ब्युरोक्रेसी, न्यायपालिका, समग्र प्रशासन संयन्त्र, सुरक्षा निकाय दलीय तन्त्रबाट मुक्त हुँदैन तबसम्म देशमा सुशासनको सपना पनि देख्न सक्दैन। त्यस कारणले जाने प्रधानमन्त्रीलाई पनि मेरो शुभकामना, आउने प्रधानमन्त्रीलाई पनि शुभकामना। देश र जनतालाई मात्रै त्यहाँ अनुरोध गर्न चाहन्छु कि देश र जनताको भलो हुनेवाला छैन, किनकि देश र जनताको भलो हुने भए उहाँहरूको नेतृत्वमा हामी संयोग से चारचोटि म पनि सांसद भएँ यही प्रतिनिधि सभाको, तर झन् दिन प्रतिदिन आशा पलायन हुँदै गइरहेछ, झन् बेरोजगार युवाहरू बाहिर गइरहेछ, विद्यार्थीहरू बाहिर गइरहेछ। देशको विश्वास कसरी जित्ने, देशको अर्थतन्त्र कसरी ठिक गर्ने, ऋणबाट मुक्ति कसरी नेपालले पाउने र विकासको लयमा कसरी जाने, यो क्रेडिबिलिटीको कुरा हो। क्रेडिबिलिटी त्यहाँ गुम्या छ। क्रेडिबिलिटी यहाँ नेताहरूको यो संसदभित्र भवनभित्र गुम्या छैन। विश्वमा हामी पासपोर्ट लिएर जाँदाखेरि हामीलाई कुन आँखाले विदेशीले हेर्छ, त्यहाँ हाम्रो विश्वास गुम्या छ। त्यो विश्वास कसरी कायम हुने, अर्थतन्त्र कसरी लयमा हुने र फाइनेन्सियल र कानुनी राज्य कानुन निर्धाको लागि पनि लागू हुने र ठुलोको लागि लागू हुने कहिले बन्छ, त्यो दिन मात्र सच्चा लोकतन्त्र हुन्छ। त्यस कारणले जहाँसम्म गणतन्त्रको कुरा हो, कसैले दुस्साहस नगरोस् कि गणतन्त्रको संहिता, लोक संहिता, गणतन्त्र, समावेशिता र धर्मनिरपेक्षता जसले छुन कोसिस गर्छ त्यो भस्म हुन्छ, त्यसैमा भस्म हुन्छ। यो पनि मैले श्राप जस्तै होइन, तर वचन दिँदा कि आजको दिनमा नेपाली जनता यति सचेत भइसकेको छ कि कसैले धर्मनिरपेक्षता खान सक्दैन। हामी धर्मनिरपेक्षता खान खोजेको धेरै कुरा देखिसकेका छौँ। गणतन्त्र खान कसैले कल्पना, अब कोही फेरि राजा बन्ने सपना नदेखोस्। यो जनताको देश हो, जनतन्त्र हो। समावेशितालाई पनि कसैले खाने नखोजोस्।
मान्य सदस्य छोट्याउनुहोस्, अब समय सकिसक्यो।
त्यस कारणले अन्तमा भन्न चाहन्छु बडा दुःखको साथ म आजको यो भोटिङ प्रक्रियामा म विपक्षमा जान्छु।
सरकार प्रमुखलाई विश्वासको मत दिने कि नदिने भन्ने कुरामा छलफल गरिरहेका छौँ। सबभन्दा पहिलो कुरा त तपाईँको चाहिँ यो बाढी पहिरोले बागलुङ कास्की लगायत यो बाटोमा त्यत्रो बस खसे राति, हाम्रो कुरा त हामी चाहिँ सांसदहरू सरकार त तपाईँको चाहिँ ती बाढी पहिरोबाट पीडित जनताको घर घर पो जानुपर्थ्यो। त्यो नेपाली जनताले देखेका छन् नि हामीलाई यहाँ आज के को लागि झगडा गरिरहेछ भन्दाखेरि चाहिँ सत्तामा को जाने, सबैले आफूलाई दुधले नुहाएको, भ्रष्टाचार गर्दै नगरेको, राष्ट्रियताको सौदाबाजी गर्दै नगरेको, त्यो कुरा हामीले स्वीकार गर्दैनौँ। त्यस कारणले अब राष्ट्रिय जनमोर्चाले के गर्छ, एकजना राष्ट्रिय जनमोर्चाले के गर्ने, एक भोट। पहिले पनि तपाईँहरू भएभरिका चाहिँ सांसदहरू वर्तमान सम्मानीय प्रधानमन्त्रीलाई चाहिँ भोट दिँदाखेरि उहाँको चाहिँ बालकोट यात्राले गर्दाखेरि राष्ट्रिय जनमोर्चाले भोट दिएको थिएन, त्यहाँबाट फर्केर आए त समर्थन गर्यो नि त। हेर्नुहोस्, त्यसो भएको हुनाले यो कोही पार्टीप्रतिको पूर्वाग्रह होइन। हामीले यो चाहिँ लोकतन्त्र गणतन्त्रलाई चाहिँ जोगाउन सक्छौँ कि सक्दैनौँ, सङ्कट यसमा छ। अहिले पनि नेपाली जनताको चाहिँ घर घर के सुनिन्छ भनेर भन्दाखेरि हामीलाई यो लोकतन्त्रले के दियो, यो गणतन्त्रले के दियो, हाम्रा चाहिँ काम गर्न सक्ने जम्मै छोरा नाति सब विदेशमा, यहाँ यिनीहरूको रात दिन यो रतौली सुन्नु परिरहेछ भनिरहेछन्। त्यस कारणले सम्माननीय प्रधानमन्त्रीज्यू बालकोट जाँदाखेरि समर्थन नगर्ने अनि 90 सिटवाला चाहिँ पार्टीको नेता अहिले बालकोट जाँदाखेरि राष्ट्रिय जनमोर्चाले समर्थन गर्छ? दुई थरीलाई नै गर्दैन। अब त्यो प्रष्ट भयो हुन्छ। के किन भन्दाखेरि बालकोटसित पूर्वाग्रह होइन नि, बालकोटले हो मलाई उप प्रधानमन्त्री बनाएको त साँच्चै भन्ने हो नि त। मलाई उप प्रधानमन्त्री जुन बालकोटले बनायो त्यसको विरुद्धमा राष्ट्रिय जनमोर्चाले किन चाहिँ आलोचना गरिरहेछ? कतिपय साथीहरूलाई नराम्रो लाग्छ, त्यो व्यक्तिगत कसैलाई रिस हो र कसैको पार्टीप्रति रिस हो र? त्यति बेला गरेको काम ठिक हो कि होइन? नेपालका वामपन्थीहरूले त तपाईँको चाहिँ नि सबै वामपन्थी एक ठाउँ भएको होइन, 64% थियो नि त हाम्रो त संसदमा चाहिँ अब बहुमत त कतिवटा प्रदेशमा सरकार थियो भन्नुहोस् त। त्यो भत्काउँदाखेरि के भयो? स्वयं राष्ट्रिय जनमोर्चाले आफूले समर्थन गरेको 4 नम्बर प्रदेशलाई भत्काउनै पर्यो, आफ्ना सांसदहरूलाई अनुशासन कारवाही गर्नु पर्यो। कोही पार्टीको पूर्वाग्रह होइन कि वास्तवमा त्यो बाटो तपाईँको चाहिँ नि लोकतन्त्रलाई गणतन्त्रलाई बलियो बनाउने बाटो छैन। त्यही त्यति बेलाको कारवाहीले गर्दाखेरि त म चाहिँ त्यही पार्टीबाट अस्ति 16 गते राष्ट्रिय सभागृहमा कति ठुलो चाहिँ त्यहाँ महाधिवेशन भयो, त्यो त टुक्रियो त, कसो कारणले भन्नुहोस् त? त्यस कारणले अहिले पनि नेपाली जनतालाई चाहिँ अब चिन्ता के छ भने ठुला पार्टी हुन् अथवा साना पार्टी हुन्, हामी राजनीति गरेको विशुद्ध सम्पत्ति कमाउन हो, विशुद्ध आय आर्जन हो, विशुद्ध तपाईँ चाहिँ अवैध किसिमले सम्पत्ति कमाएर त्यसपछि चाहिँ जोगिन हो, चोखिन हो। त्यसो हुनाले अस्ति पनि एकैचोटि आयो त चाहिँ निजामती कर्मचारीको 10 जनाको चाहिँ नाम आयो, ल भन्नुहोस्, भ्रष्टाचार मुछिएको। त्यस कारणले यो अहिलेको हाम्रो जो चरित्र छ, जो हाम्रो चाहिँ स्थिति छ, यसले तपाईँको चाहिँ नि यो लोकतन्त्र यो गणतन्त्र पनि सुरक्षित हुन सक्दैन, देशको राष्ट्रियता सार्वभौमता र अखण्डता नि बच्न सक्दैन। त्यस हुनाले समय छ, राष्ट्रिय जनमोर्चाले जसले राम्रो काम गर्छ त्यसलाई समर्थन गर्छ, जसले नराम्रो काम गर्छ जे परे पनि उसका विरुद्धमा चाहिँ मुख थुनेर बस्दैन। किनभने उसलाई सत्ता र शक्तिमा कसरी जाने, शक्ति राष्ट्रको एजेन्डा बोकेर हुन्छ कि भ्रष्टाचारीहरूलाई जोगाएर हुन्छ कि, त्यो नीति राष्ट्रिय जनमोर्चाले कहिले पनि लिएन। अब भन्छन् मान्छेले, अहिले तपाईँहरूले यहाँ काठमाडौँमा जे गर्नुभएको छ प्रदेशमा त्यही हो, त्यही गर्ने सक्नुहुन्छ तपाईँहरू प्रदेश जोगाउन? 3-4 खरब तपाईँहरूले लगानी गर्नुहुन्छ त्यो चाहिँ प्रदेशको चाहिँ लागि, त्यो ठिक छ भन्ने छ तपाईँहरूलाई प्रदेश? चित्रबहादुर चाहिँ सङ्घीयता विरोधी भन्छ, म सङ्घीयता विरोधी किन हुने? तपाईँहरूले सक्नुहुन्छ, तपाईँहरूको मना त छ नि। यो प्रदेश चाहिँ अव्यवहारिक भयो, नेपाली जनताले धान्न सक्दैन। 1 करोड नेपाली चाहिँ विदेश बस्नुपर्ने, विदेश गल्ली गल्लीमा लास पनि चाहिँ आइरहनु पर्ने, अनि हामीले चाहिँ मन्त्रीहरूको सङ्ख्या, प्रदेशको चाहिँ उसको चाहिँ नेताहरूको सङ्ख्या मात्रै पालेर हुन्छ। त्यसो भए हुनाले संविधान संशोधन गर्ने जुन कुरा आएछ त्यो तपाईँको चाहिँ नि संविधानका आधारभूत कुराहरू संशोधन गर्न पाइँदैन। जुन कुरा हामीले लामो समयदेखि लडेर ल्याएका हौँ, जुन कुराले नेपाली जनताको तपाईँको चाहिँ समस्या समाधान भएको छैन, बढी भार भएको छ, त्यस कारणले त्यहाँ चाहिँ संशोधन चाहिँ गर्नुपर्छ। कुनै पनि देशको संविधान असंशोधित हुन्न। त्यस हुनाले सबै माननीयहरू प्रश्न हुनुहोस्, यसपालि राष्ट्रिय जनमोर्चाले ठुला पार्टीलाई, दुईटा ठुला पार्टीलाई पनि समर्थन गरेन, अहिले वर्तमान चाहिँ प्रधानमन्त्रीलाई समर्थन गरेन। त्यसो हुनाले सधैँ समर्थन नगर्ने कुरा होइन, राम्रो गर्ने बित्तिकै समर्थन गर्छौँ। तपाईँहरूले नराम्रो गर्ने बित्तिकै फालिनु होला, रिसाउनु होला, सहुलियत सुविधा नदिनु होला भनेर हामीले खुट्टा कमाउनौँ। हामीले नेपाली जनताको तर्फबाट लगातार खबरदारी गर्छौँ, राम्रो गर्दा समर्थन गर्छौँ, नराम्रो गर्दा विरोध गर्छौँ। यो कुरा बुझिरहनुपर्छ। हामी जुन हिसाबले हिँडिरहेका छौँ, शासन गरिरहेका छौँ, यसमा हामी चाहिँ परिवर्तन हुने होइन। विभिन्न खालका त म भन्नु न, अहिले वर्तमान सरकारलाई पनि र हुनेवाला सरकारका नाममा कति कुराहरू आएछन्। एकजना माननीयजीले मलाई हाँसो ठट्टा गर्दै भन्नुभयो, के सिकाउनु भयो तपाईँ चाहिँ कम्युनिस्ट भएर भने। मैले सुन चोर्न सिकाएको हुँ हाम्रा साथीहरूलाई, सरकारी जग्गा बेच्न सिकायो मलाई। मैले सिकाउँदाखेरि म पुरानै भएँ, ल भन्नु न, देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको सौदाबाजी गर्नुपर्छ र सत्तामा बस्नुपर्छ भने हो। त्यस कारणले हामी आफ्ना देशको, आफ्ना नागरिकहरूको, आफ्नो राष्ट्रलाई केन्द्रमा गरेर राखेर राजनीति गरौँ न। किन हामीले सत्ता र शक्ति सबै थोक हो भन्दा हाम्रो अहिलेको नेपालको स्थिति के भएको छ?
मान्य सदस्य आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
हामीलाई चाहिँ नेपाली जनताले कसरी हेरिरहेको छन्? हामी चाहिँ त्याग गऱ्यौँ, तपस्या गऱ्यौँ, लोकतन्त्र ल्यायौँ, गणतन्त्र ल्यायौँ, सबभन्दा विरोध चाहिँ जनताले हामीप्रति गरेका छन्। राजनीतिक पार्टीहरूप्रति जनताले आदर गर्नुपर्ने हो नि, सम्मान गर्नुपर्ने हो नि। किन गरेका छन् भनेर भन्दाखेरि हामीले ठिक किसिमले शासन गर्न सकेका छैनौँ। हाम्रो आचरण जानेर नजानेर तपाईँ चाहिँ नि यो संसदीय व्यवस्थामा हामी चाहिँ भ्रष्ट भएको कारणले जनताप्रति जो घृणा छ यसलाई हामीले सच्याउनुपर्छ। सचिएको चाहिँ नेताले, सचिएको पार्टीले देश सजाउन सक्छ। धन्यवाद।
मान्य सदस्य समय सकियो।
सम्माननीय सभामुखज्यू, आज सम्माननीय प्रधानमन्त्रीज्यूले हाम्रो संविधानको व्यवस्था अनुसार विश्वासको मत प्रतिनिधि सभा समक्ष माग्ने प्रस्ताव गर्नुभएको छ। म सत्ता पक्षको तर्फबाट, हाम्रो दलको तर्फबाट विश्वासको मतको पक्षमा दृढ समर्थन रहेको सभामुखज्यू मार्फत सदन समक्ष अनुरोध गर्दछु। यस संसदमा रहेका यो संविधानलाई अझ अगाडि बढाउन चाहने सम्पूर्ण राजनीतिक दल र स्वतन्त्र मान्य सदस्यहरूलाई पनि सम्माननीय प्रधानमन्त्रीज्यूले राख्नुभएको विश्वासको मतको पक्षमा मतदान गर्न हार्दिक अनुरोध गर्दछु। आज नै मुगली नारायणगढ राजमार्गमा जसरी दुईटा बस खसेका छन्, ठुलो सङ्ख्यामा नागरिकहरू बेपत्ता हुनुहुन्छ। कास्की, म्याग्दी लगायत विभिन्न ठाउँमा यो प्राकृतिक विपदमा जनको धनको नोक्सानी भएको छ। म त्यो प्रति हाम्रो दलको तर्फबाट निधन हुनुभएका सबैप्रति श्रद्धाञ्जली व्यक्त गर्दै त्यो दुःखमा परेका सबै परिवारप्रति संवेदना सँगसँगै घाइतेहरूको उद्धार र उपचारका लागि हार्दिक आग्रह गर्दछु। यसको साथसाथै यस्ता दुर्घटनाहरू, प्राकृतिक विपदलाई न्यूनीकरण गर्न सरकारले जो योजना बनाएको थियो र मुख्य गरेर सरकारले एसएमएस मार्फत जसरी जनताहरूलाई विभिन्न माध्यमबाट जानकारी गराउने प्रयत्न गर्यो, त्यसले सकारात्मक परिणाम अवश्य दिएको छ। त्यसका लागि म सरकारलाई धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। यति विषयवस्तु राखिसकेपछि यहाँ सम्माननीय प्रधानमन्त्रीज्यूले, हाम्रो दलको नेताले, हाम्रो पार्टीको अध्यक्षले समग्र यो 79 सालको पुसदेखि अहिलेसम्म सरकारले गरेका कामका बारे, विभिन्न घटनाक्रमका बारे जो व्याख्या गर्नुभएको छ त्यसको समर्थन गर्दै म फेरि पनि यो देश र जनतालाई निरन्तर अगाडि बढ्नको लागि यो संविधानको रक्षा गरेर अगाडि बढ्नको लागि म हार्दिक आग्रह गर्दछु। खास गरेर सरकारले सुरुदेखि नै सुशासन, समृद्धि र सामाजिक न्यायको लागि आफ्नो योजना प्रस्तुत गर्यो र जतिखेर पनि यो सदनमा आफ्ना भनाइहरू राख्ने काम गर्यो। सम्माननीय प्रधानमन्त्रीज्यूले हामीले यो संसदमा एउटा नयाँ अभ्यास पनि अगाडि बढायौँ कि हरेक महिनाको पहिलो हप्ता प्रत्यक्ष संसदमा सांसदहरूका प्रश्नका उत्तर दिने प्रक्रियाका माध्यम होस् वा सरकारले गरेका कामहरूका माध्यम होस् वा विश्वासका मत लिने बेलामा सरकारले गरेका कामहरू अगाडि बढाउने विषयवस्तुमा निरन्तर आफ्ना कुराहरू राखि नै रह्यो। फेरि पनि अहिलेको यो अवस्था किन आयो, यसका बारे सम्माननीय प्रधानमन्त्रीज्यूले सबै विषय विस्तृत रूपमा राखिसक्नु भएको छ। फेरि पनि मलाई के लाग्छ भने जब भुटानी शरणार्थीका कुरा होस् अथवा ललिता निवासको कुरा होस् अथवा सुन तस्करीका कुरा होस्, खास गरेर सुशासनसँग सम्बन्धित विषय जब सरकारले दृढताका साथ अगाडि बढाउन थाल्यो, बेचन झा लगायतकाहरूको जब गिरफ्तारी हुन थाल्यो, त्यसपछि वास्तवमा यो प्रक्रिया अगाडि बढ्यो भन्ने मलाई लाग्छ। यो विषयवस्तु आम जनसमुदायमा, आम जनतामा यो स्थापित भएको विषयवस्तु हो भन्ने मेरो बुझाइ छ। फेरि पनि यो देशलाई भ्रष्टाचारले खाएको हो, यो देशमा सुशासन नल्याइकन हामीले पुँजीगत खर्च बढाउन सक्दैनौँ। हामीले फेरि पनि यो देशको राष्ट्रियताको संरक्षण गर्ने, राष्ट्रिय स्वाधीनताको रक्षा गर्ने, उत्पादन वृद्धि गर्ने कुरा गर्न सक्दैनौँ। यस कारणले सरकारले यही काममा आफूलाई मुख्य बनाएर अगाडि बढ्यो। यही विषयवस्तु अहिले आइरहेको भन्ने मलाई लाग्छ। म सरकारले खास गरेर जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलन लगायतमा आफ्नो प्राणको आहुति दिनुहुने महान शहीदहरूको नाम उल्लेख गरेर राजपत्रमा प्रकाशित गरेर राष्ट्रिय शहीद घोषणा गर्ने महत्त्वपूर्ण काम गरेको छ। म शहीद परिवार पनि भएको हैसियतले म सरकारलाई यस बारेमा हार्दिक आभार सहित धन्यवाद ज्ञापन गर्दछु। अझै छुट भएका शहीदहरू हुनुहुन्छ, उहाँहरूलाई पनि राष्ट्रिय शहीद घोषणा गर्न माग गर्दछु। बेपत्ता योद्धाहरू अहिलेसम्म पनि सार्वजनिक हुन सक्नुभएको छैन। बेपत्ता परिवारहरूको आँखामा सधैँ आँसु आइरहेको छ। शान्ति प्रक्रियाका बाँकी काम अझै पुरा भएका छैनन्। बेपत्ता परिवारहरूलाई सँगसँगै शान्ति प्रक्रियाका समग्र बाँकी कामलाई अगाडि बढाउनको लागि हामीले यो टिआरसी लगायतको कानुनलाई अझै पारित गरेर अगाडि बढ्नको लागि म विशेष आग्रह गर्दछु। सम्मानीय प्रधानमन्त्रीज्यूले होस् वा हाम्रो दलको तर्फबाट होस्, निरन्तर यो बारेमा प्रयत्न भए पनि विभिन्न न्यु निकाल्दै निकाल्दै यो काम पछि भइरहेको छ। यो विषयवस्तु पनि म अगाडि बढाउनको लागि हार्दिक आग्रह गर्दछु। र यो सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित काम, शान्ति प्रक्रियासँग सम्बन्धित काम यो एउटा दलको मात्रै नभइकन यो समग्र शान्ति चाहिँ सम्झौतामा सहमति जनाउने र अहिलेको राष्ट्रको नै महत्त्वपूर्ण विषयवस्तु भएको हुनाले यो बारेमा निरन्तर हामी सचेत हुनुपर्छ र सबैले यसलाई गम्भीरतापूर्वक लिनुपर्छ भनेर म हार्दिक आग्रह गर्दछु। म सरकारले गरेका कामहरूमध्येमा खास गरेर सुरुका दिनदेखि नै यो सदनमा आएर हेर्दा चाहे त्यो सरकारी कार्यालयमा भएको लामो लाइनलाई घटाएर त्यसलाई व्यवस्थित गर्ने कुरा होस्, चाहे त्यो नागरिकताका बारेमा यो सदनमा उठेका आवाजहरूलाई हल गर्ने कुरा होस्, चाहे त्यो मिटर ब्याज पीडितहरूले लिएका जुन असाध्य चाहिँ रोदन क्रन्दनहरू थिए तिनलाई हल गर्ने कुरा होस्, न्याय दिने कुरा होस्, यी सबै विषयवस्तुमा सरकारले निरन्तर काम गरिरह्यो। यी जम्मैसँग जोडिएका सुशासनसँग सम्बन्धित विषयवस्तुहरूलाई सरकारले अगाडि बढाइरह्यो। यसप्रति म सरकारलाई हार्दिक आभारका साथ धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो सरकारले अन्तर्राष्ट्रिय जगतमा जसरी महत्त्वपूर्ण पहलकदमी लियो, सम्माननीय प्रधानमन्त्रीज्यूले अल्पविकसित राष्ट्रको नेतृत्वको हैसियतले जसरी विषयवस्तु चाहिँ संसारका विभिन्न फोरमहरूमा, अन्तर्राष्ट्रिय फोरमहरूमा राख्नुभयो र त्यसैका कारणले गर्दा संयुक्त राष्ट्रका महामहिम यहाँ आउनुभयो र हामीलाई सम्बोधन समेत गर्नुभयो। जलवायु परिवर्तनका विषयवस्तु लगायत नेपालका बारे जसरी विश्व जगतमा एउटा विषयवस्तु आयो, मलाई लाग्छ यो सरकारको, सम्माननीय प्रधानमन्त्री प्रचण्डज्यूको नेतृत्वको यो सरकारको महत्त्वपूर्ण विषयवस्तु हो। यसलाई हामीले गहनतम रूपमा लिनुपर्छ। म यो विषयवस्तु पनि राख्न चाहन्छु। यसका साथसाथै म के विषयवस्तु राख्न चाहन्छु भने हामी यो सदनमा कुरा ठुल्ठुला गर्ने, फेरि पनि कामहरू गर्दाखेरि विषयवस्तुहरू लैजाँदाखेरिमा हामीले धेरै यो सदनमा दुःख पाएका छौँ। वास्तवमा बजेट निर्माण गर्ने कुरामा सरकारले सम्माननीय प्रधानमन्त्रीज्यूले पहल कदमी लिनको लागि कुरा गर्नु, अध्यादेश आएर ल्याएर सदनको भूमिका महत्त्वपूर्ण बनाऊँ भन्ने कुरा भयो, तर त्यसलाई पनि अगाडि बढाउन सकिएन। फेरि पनि यो देशमा सुशासन कायम गर्ने कुरा र पुँजीगत खर्च वृद्धि गर्ने कुरा, हामीले उत्पादनलाई बढाउने कुराको लागि सरकारले जो पहलकदमी लियो त्यसलाई अगाडि बढाएर मात्रै हामी देशलाई अगाडि बढाउन सक्छौँ भन्ने मलाई लाग्छ। वास्तवमा अहिले यो जुन राजनीतिक घटनाक्रम आइरहेको छ, यो राजनीतिक घटनाक्रमको पनि मुख्य विषयवस्तुहरू यहाँ पूर्ववक्ता दलका मान्य सदस्यले राख्नुभयो कि यहाँ कसरी यो अगाडि बढ्यो। म एउटा प्रश्न सोध्न चाहन्छु। समय त मध्यरातकै थियो, छलछामपूर्ण नै थियो, षड्यन्त्रपूर्ण नै थियो भन्ने कुरा त त्यो चाहिँ देखिएको छ। त्यसको एउटा प्रमाण आजका दिनसम्म पनि यहाँ दुई दुईटा ठुला दलका प्रतिनिधिहरूले यहाँ बोल्नुभयो, त्यो सहमतिमा के थियो, के हो त्यो सहमति, कहाँ गयो त्यो, किन लुकाएको, के हो षड्यन्त्र भनेको, के हो छलछाम भनेको? छलछाम गरेर राष्ट्रिय सहमति हुन सक्दैन। राष्ट्रिय सहमति बहस गरेर हुन सक्छ, राष्ट्रिय सहमति त जनताको हितमा चाहिँ कुराकानी गरेर हुनसक्छ। आजका दिनसम्म पनि नेपाली जनताले थाहा पाउँदैनन्। अझ नैतिकताको कुरा गर्ने, अब सहमतिमा के भएको छ त्यो जनताले हेर्न पनि नपाउने, सांसदले सुन्न पनि नपाउने र त्यसले भाव बुझ्न पर्ने, यो सही विषयवस्तु हो। यस्तो छलछामले, यस्तो ढाँटछलले जनता अब झुक्किँदैनन्। नेपाली जनता ठुलो बलिदानका साथ दसौँ हजार शहीदहरूको रगतले, हजारौँ बेपत्ता योद्धाहरूको त्यागले, समर्पणले र चाहिँ लाखौँ लाख जनताहरू सहभागी भएर, हजारौँ घाइतेहरू चाहिँ सहभागी भएर हामीले यो संविधान प्राप्त गरेका छौँ। यसै अर्थमा अहिले जसरी ढाँटछल गरिएको छ, जसरी अहिले सबै विषयवस्तु लुकाउँदै लुकाउँदै पछि थाहा हुन्छ, पछि थाहा हुन्छ, सहमति गर्न त पछि थाहा हुने हो कि पहिले भन्ने हो? म यो विषयवस्तु पनि राख्न चाहन्छु। मलाई लाग्छ सैद्धान्तिक कुरा मात्रै होइन, राष्ट्रिय सहमतिको पनि कुरा आए। राष्ट्रिय सहमति हो भने त राष्ट्रिय सहमति त अगाडि बसेर गर्ने होला नि, राष्ट्रिय सहमति त दलका नेताहरूसँग बसेर कुरा गर्ने होला नि, राष्ट्रिय सहमति त एकजना दुईजनाले मात्रै बसेर गर्ने त होइन होला। म यो विषयवस्तु पनि राख्न चाहन्छु। सँगसँगै यहाँ विचारका पनि कुरा आए। हामीले हाम्रो संविधानमा त समाजवादका साथ अगाडि बढ्ने त्यसको आधार बनाउने भनेका छौँ। विचार नभइकन अरू सबै कुरा हुँदैनन्। मलाई के लाग्छ भने विचार नै मुख्य विषयवस्तु हो, विचारका आधारमा लैजाने कुरा हो। समाजवादी हामीले त्यसको समाजवादको अर्थव्यवस्था, त्यसको समग्र विषयवस्तुलाई अगाडि बढाउनको लागि हामी निरन्तर प्रयत्न गर्नुपर्ने हुन्छ। सम्माननीय प्रधानमन्त्रीज्यूले यहाँ आज विविध विषयवस्तुमा जसरी व्याख्या गर्नुभयो, यसका साथसाथै यदि संविधानलाई फेरि पछि फर्काउने कुरा हुन्छ भने फेरि हामी एकताबद्ध भएर जनतालाई अपिल गर्नुपर्ने हुन्छ। हामी सदनबाट, हामी सडकबाट, अरू सबैबाट लैजाउनु पर्ने हुन्छ। यही विषयवस्तु राख्दै फेरि पनि सम्माननीय प्रधानमन्त्रीज्यूले अहिले जो विश्वासको मतका प्रस्ताव राख्नुभएको छ, त्यो विश्वासको मतको पक्षमा मतदान गर्न यो संविधानलाई अगाडि बढाउन चाहने सबैलाई म हार्दिक आग्रह गर्दछु। सबै राजनीतिक दल र स्वतन्त्र सबै सांसद मान्यहरूलाई पनि हाम्रो दलको तर्फबाट हार्दिक आग्रह गर्दै विश्वास सदनले दिए पनि नदिए पनि नेपाली जनताको पक्षमा शहीदहरूलाई सम्झँदै बेपत्ता योद्धाहरूका सपनाहरूलाई साकार पार्नको लागि निरन्तर नेकपा माओवादी केन्द्र लडिरहनेछ, लडिरहनेछ, लडिरहनेछ। यही विषयका साथ आफ्नो भनाइलाई अन्त्य गर्दछु।